पहिले यो 28 सालमा मैले बिहे गरेको अर्कैसँग गयो।
हजुर।
दोस्रो बिहे गरेको मैले जङ्गलमा पुरेँ।
नाच्दै बोक्ने।
कसरी नाच्नु हो? म बुढो नाच्नु म?
बुढो बुढो तरिकाले।
मेरो पुछार छैन हौ नाच्न। माया प्रीति भनेको कस्तोमा हुन्छ भन्ने कुरो तपाईँले जानेकै रहेनछ भन्ने कुरो थाहा भयो नि। कहाँ बाजिन्छ त अनि बुढाबुढी बाजिन्छ?
बल्ल भेट भो आदाङबे
खै बाजे
खोली नाचन।
मान्छेहरूले कतिको कुरा गर्छन् गाउँतिर? भिडियो त तपाईँको एकदमै धेरै
यो कुरो नभन्नु। आज 7 दिन भयो यो भिडियोमा यो अन्तर्राष्ट्र गएपछि यो चलेको। यो
कतिको भिड हुन्छ? भिड हुन्छ यहाँनिर।
कतिको भिड हुन्छ त्यो थाहा भयो नि त। त्यो तपाईँले सोध्नु पर्दैन नि।
हजुर, हजुरको के गरेर अहिले चाहिँ धामी झाँक्री गर्नुहुन्छ हजुर? ए हजुर हजुर।
धामी झाँक्री जडीबुटी इत्यादि गर्नुहुन्छ होला कि?
जडीबुटी त गर्दिनँ।
गर्नु न?
अरू गर्छु।
ए
माया त एकदम प्रगाढ भएको देख्छु म भिडियोहरूमा होइन?
माया प्रीति भनेको तपाईँले जानेको छैन। माया प्रीति भनेको कस्तोमा हुन्छ भन्ने कुरो तपाईँले जानेकै रहेनछ भन्ने कुरो थाहा भयो नि अहिले।
होइन, बच्चे हो नि त तपाईँ जस्तो वृद्ध भएको छैन नि, त्यसले गर्दा होला नि।
म बाबाले दारीवाला सोध्नुहोस् त।
हो उहाँले त
जन्मे सन्यासी अनि कसरी
माया गर्नै जान्छ बाजेले।
जन्मे सन्यासी भएर त ऊ भाङ धतुरो खान्छ त, नभए खान्छ।
अनि उसलाई माया प्रीतिको बारेमा थाहा छैन, थोरै भनिदिनु न त, कसरी हुँदो रहेछ त?
माया प्रीति
त अब बालक होइन, माया प्रीति चाहिँ थोरै भनिदिनु पर्यो तपाईँले।
बाजे तपाईँको अनि भनौँ न यहाँभन्दा उहाँ अगाडि चाहिँ कतिवटा बिहे गर्नुभएको थियो? 4वटा बिहे गर्नुभएको थियो अरे भन्ने सुनेको थियो, के छ त्यो कुरा चाहिँ हो?
सुनेको कि देखेको?
सुनेको नि कहाँ देख्नु, आज देख्दैछु तपाईँलाई।
मान्छे हेर्दा त देखेको जस्तो लाग्यो त।
होइन हौ, देखेको छैन।
जस्तो बाला एउटा कुरा सोध्न चाहेको नि, बाले मोहनी चाहिँ कहिले लाउनु भयो? अघि आधी मात्रै कुरा भनेर छोड्नु भएको छ।
मोहनी लगाएको अघि भनेको सुन्नु भएन, अहिले जम्मै भनौँ भने तपाईँ भाग्नुहुन्छ, अनि भागेपछि यहाँ कसले क्यामेरा
हजुर, आधी मात्रै भन्नुभएको थियो।
खिच्छ? साँच्चै बाजे तपाईँहरू बाँध्न चाहिँ बाँध्नुहुन्छ, बाँध्नुहुन्न दुईजना घरमा अलिअलि?
हाम्रो बाजे छैन।
आजसम्म त्यस्तो भएको छैन?
म घर बसेको बाबु बाँध्नु
हो र?
बाज्नु त हुन्न नि, अब बाज्ने त होइन नि बाजे।
हजुर, कहाँ बाजिन्छ त अनि बुढाबुढी बाजिन्छ?
बाज्ने त होइन नि त। अब एकचोटि नि बाजेले के गर्नुहुन्छ भने हाम्रो बज्यूलाई चाहिँ बाजेले बोक्नुहुन्छ। सक्नुहुन्छ कि सक्नुहुन्न? हेर्छु है, बोकेर घुमाउने हो।
केही हुँदैन हौ।
एकचोटि हेर्ने हो।
पहिले बोकेको त्यो डिलिट गरेको छ कि मरि सुतेको छ?
होइन, अब त डिलिट हुँदैन। ल एकचोटि पूजा उठ्नुहोस् त बजु।
बस्नु बस्नु।
बजु उठ्नु।
ल अब एकचोटि अब हामी सबैले गाउने है गीत, बल्ल भेट भयो आदाङबे।
ल बाजे नाच्ने अब। ल
ल बल्ल भेट भो आदाङबे, खोली नाचन गाउँ आफ्नो संस्कृति।
खै बाजे
खै त ल एकचोटि बोक्नु पर्यो, बोक्नु चाहिँ पर्यो बाजेले, बाजेले बोक्नु पर्यो।
कति बोक्नु हो मैले?
एकचोटि बोक्दिनँ आज।
पूजाको हात त्यस्तो छ नि त एउटा।
पूजाले त कहाँ
बोकिदिनु नि त आज, आज बोकिदिनु नि त। भोलि आउनेलाई नबोकिदिनु।
अस्तिको दिन पनि मैले बोकेकै हो।
बिचरा पूजाले बोक्नु सक्दैन नि त।
पूजाले त अब हात लगाएपछि बोक्ने हो नि त हजुर।
अब अहिले तपाईँको हात हुँदा तपाईँले बोक्नु न,
पछि अनि बोक्ने पूजाले, तपाईँले अहिले बोक्नु पर्यो।
ल ल ल
गाउँदै नाच्ने है पहिला।
नाच्ने एकचोटि।
नाच्दै बोक्ने।
कसरी नाच्नु हो? म बुढो नाच्नु म?
बुढो बुढो तरिकाले।
मेरो पुछार छैन हौ नाच्न।
लु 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 बाजे ल अब नाच्दिनु।
सोइ सोइ ला हो
ल ल ल।
गाना अलि राम्रो भएन जस्तो छ बाजेलाई, गाना अलि राम्रो भएन जस्तो छ हो।
अब के भएन त्यो मलाई?
फेरि आउँछ पैसा, फेरि आउँछ बाजे।
ठिक छ, हामी फेरि अपडेट दिँदै जानेछौँ दर्शकवृन्दहरू। हाम्रो यो कस्तो लाग्छ?
लु नाच्नै छिटो लु, कुन पो गीत बजाइदिनु, ए कुन पो गीत गाइदिनु।
कहाँ जानिन्छ नाच्नु?
बोक्नु न त एकचोटि भइहाल्यो हामी।
एकचोटि बोक्नु नि त।
बोक्नु नि त। ल बोक्दिनुहोस्।
कहिले कति चोटि बोक्नु?
लु आज बोक्दिनु त।
हामीलाई देखेकै छैन।
हो बाजे फेरि।
अरू बेला त
बोक्दा बोक्दा हैरान भइसक्यो।
हैरान पार्नु हुन्छ के त?
हिजो कसले बोकायो?
त्यही हो बोकाउने भन्दै हुनुहुन्छ, त्यही हो बोकाउने हो।
एकचोटि, अब एकचोटि, अब एकचोटि।
त्यो रङ फेरि फेरि आउँछ कि अनि बोक्नु पर्छ।
ड्रेस चेन्ज गरेर आउँछ होइन अर्को।
लु बाजे एकचोटि बोक्नु अनि हामी अन्त भोलिको आउनेलाई नबोक्नु।
ल ल ल ल आज बोक्दिनँ।
ए भोलि धनकुटाको आउँछ होला, त्यसले उसले पनि बोक भन्छ, विराटकोले आउला बोक भन्छ, इटारीको आउला बोक भन्छ। अनि त्यो बोक्दा बोक्दा म बुढोले हैरान भइसकेँ।
भयो, ल ल ल, ओ बोका होला बाज खतरा अहिले चाहिँ।
गाउँले नै आफ्नो छिमेकीले नै भन्नु।
तपाईँ त साह्रै झिल्के हुनुहुँदो रहेछ नि त बाजे।
24 घन्टा बोकेको अझै पनि बोक भन्छ।
बाजे झिल्के हुनुहुँदो रहेछ नि तपाईँ। सानोमा त झन् साह्रो के गर्नुहुन्थ्यो?
उहाँले छोड्यो भने त अर्को पनि ल्याउनु पर्छ 15 वर्षको हजुर।
बाजे
अझै जवानी छ है।
हामी यहाँ रमाइलो भिडियो प्रस्तुत गरिरहेछौँ, तर मनमा भने कता कता खल्लो पनि महसुस भइरहेछ कि एकजना वृद्ध बुवाको साथमा छिन् भर्खर कि एकजना सानी चाहिँ नानी 21 वर्षको पूजा।
तपाईँमा त
अब हामीले रमाइलो गऱ्यौँ, हुन त दुई मुटु मिलेपछि दुईजनाको मन मिलेपछि हाम्रो के नै लाग्छ र, तर पनि यो वैवाहिक अन्तर्ताले नारीहरू पीडित हुन् या पुरुषहरूको बाध्यता हो या महिलाहरू घरेलु हिंसामा परेका हुन् अथवा हामी को अस्तित्व के छ अथवा बेरोजगार, अशिक्षा, यी सबै कुराहरू हुन् या भाग्य हो, यो मैले तपाईँकै हातमा छोडिदिएँ। कस्तो लाग्यो आजको भिडियो? मन पऱ्यो भने कमेन्ट्स अवश्य पनि गर्नुहोला। जस्तो लागे पनि यो बाध्यता बीचको विवाह पनि हुनसक्छ, भाग्य बीचको विवाह पनि हुन सक्छ, तर वैवाहिक बिमेल रहेको यो विवाहको रमाइला पलहरूलाई हामीले क्यामेरामा कैद गरेका छौँ। Thank you so much यहाँलाई हेरिदिनु भएको छ। भिडियो मन पऱ्यो भने लाइक, सेयर तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
बाजे अब अन्त्यमा के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
बोजूसँग बसेर हौ बाजे।
के बस्नु न,
बस्दिनँ अब त, बस्दा बस्दा हैरान।
केही छ भन्ने?
बोजू पनि
केही छ भन्ने कुराहरू तपाईँको? अब सक्यो होइन, अब लास्ट सक्यो।
भन्ने कुरो त मैले जुन अस्ति अघि जुन टेलिभिजनमा पनि मैले जुनसुकैहरू जम्मै मैले बुझाइसकेको छु।
बजाउनु नि त। हजुर।
तर मेरो घरको व्यवहार हितमा मैले के चाहेको छु भने यस्तो घरमा बस्नुपर्छ। यस्तो टेलिभिजन आउँछ भने म यो यस्तो यो उसमा बस्नु।
हजुर अब अलिकति उच्च सुनाइदिनु न, तपाईँको यहाँभन्दा अगाडिका बिहेहरू चाहिँ के भएर छुट्याउनु कि के भएको, के के भएको हो त्यो अलिकति भनिदिनु त।
यो पहिलेको इतिहासहरू बुझाउनु।
हजुर अलिकति भनिदिनु त।
ठिक छ। त पहिले यो 28 सालमा मैले बिहे गरेको अर्कैसँग गयो।
हजुर।
दोस्रो बिहे गरेको मैले जङ्गलमा पुरेँ। तेस्रोको अर्कासँग गयो। चौथोको ऊ त्यहीँ पुरेको छु।
आउनु।
के भएर
के भएर रोग लागेर नै?
रोग लागेर मरेर मैले पुरेको हो। पञ्चौमा उहाँ हो।
जस्तो नि तपाईँलाई अब कता कता डर चाहिँ लागेको छैन? पाँचौँमा पनि अब अलिकति तपाईँको सबै श्रीमतीहरू त्यस्तो भइरहेको रहेछ होइन, अवस्था रहेछ। अब पाँचौँ श्रीमतीमा चाहिँ अलिकति केही छ नि डर, अब त्यस्तो हुने पो हो कि भन्ने कुरा केही छ?
छैन छैन। अब त यसले पुर्छ कि भन्ने मात्रै।
ए अब चाहिँ उहाँले तपाईँलाई पुर्छ भन्ने अलिकति आशा है?
आशा छ।
बाबा तपाईँले त्यो ए बुवा त्यो अगाडिको जुनले छोडेर जानुभयो भन्नुभयो नि, उहाँले चाहिँ किन तपाईँको बेहोरा मन नपरेर छोड्नु भएको हो कि धन सम्पत्ति नपरेर छोड्नु भएको हो कि के अरे त्यो?
सम्पत्ति नभएर त गएको होला नि, सम्पत्ति हुँदा त हाइ हाइ हुन्थ्यो होला, सम्पत्ति नभएपछि कोही न कोही गयो नि त्यो त।
त्यो हो कि बाले निकाले नि तरुनी ल्याउनलाई?
त्यो त तरुनी भनेको त मेरो त्यो हातमा भएको कुरो हो नि। अब हुन्छ भने आउँछ भने त मैले जा कि जा भन्नुभएको छैन, ल्याउनै पर्छ।
अब अर्को आयो भने पनि ल्याउनुहुन्छ त?
हुँदैन त, अब त बुढो भयो नि त।
त्यो त हुँदैन त्यो।
अब ल्याउनुहुन्न।
अब चाहिँ
अब चाहिँ त यसले मलाई पुर्छ भन्ने कुरो, पुजाले पुर्छ भन्ने मेरो ध्यान।
युट्युबरहरूलाई धेर घरमा नबोलाउनु।
अनि बाजे
हजुर हजुर, भन्नुहोस् भन्नु।
अनि बोजू
उदाहरण चाहिँ सोध्नुहोस्, म दिने मेरो काम।
पहिलोचोटि बाजेलाई देख्दा कस्तो फिल भइरहेको थियो तपाईँलाई बोजूलाई?
अब बोजू बोल्नु भएको छैन नि त, बोजूलाई चाहिँ कस्तो लागिरहेको छ त बाजेसँग अहिले बसिराख्नु भएको छ? यति 10 महिना भयो नि बिहे गर्नुभएको कि कति भयो?
10 महिना भयो।
10 महिनासम्ममा कस्तो लागेको छ त बाबे? कस्तो हुनुहुँदो रहेछ अहिले थाहा पाउनुभयो नि त, कस्तो हुनुहुन्छ उहाँ
राम्रै।
व्यवहारहरू? अहिले यहाँ त ठट्टा गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ तपाईँसँग नि?
हल्का।
पिट्नु भएको छ कि छैन तपाईँलाई बिहा गरेदेखि कहिले?
छैन।
यस्तै रेला गर्नुहुन्छ तपाईँसँग नि? रमाइलो खालको मान्छे हो तपाईँ? कहिले त्यस्तो जाँडहरू खाएर यस्ता खाएर कराउनुहुन्न नि कहिले, होइन?
त्यो किन कराउनु? घरमा बसेर खाने मान्छेले, घरमा लिएर दिने खाने मान्छेले कराउने त लिएर खुवाउने हो नि त।
जस्तै तपाईँले चाहिँ तपाईँको साथीभाइहरूले चाहिँ कति बुढोसँग बिगाएर भनेर केही भन्छन् भन्दैन नि तपाईँलाई?
केही भन्नुभएको छैन।
कुनै साथीहरूले त्यस्तो उस्तो केही भन्नुभएको छैन घरबाट?
घरबाट पनि केही भन्नुभएको छैन।